तपाईँको वचनमा त यो शक्तिलाई, यो सामर्थ्यलाई घोषणा गरिएको छ। त्यसकारण तपाईँको उपस्थितिले, तपाईँको विजयले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो छिमेकमा तपाईँले आशिष गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि जो समय जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो समयमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ हामी विजयको प्रार्थना कसरी गर्ने अथवा हाम्रो जीवनमा विजय ल्याउने प्रार्थना हामीले कसरी गर्न सक्छौँ अथवा प्रार्थनाद्वारा हामी कसरी विजय पाउन सक्छौँ, सो कुरालाई विचार गर्नेछौँ। हामी छोटो गरिकन यो विषयलाई हामी हेर्नेछौँ। अनि तपाईँहरूको जीवनमा तपाईँ पनि विजय चाहनुहुन्छ, म पनि विजय चाहन्छु। हाम्रो परिस्थितिमा, हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा हामी विजय चाहन्छौँ, किनभने परमेश्वर हामीलाई विजय दिन तयार हुनुहुन्छ। तर धेरैपल्ट अन्धकारको शक्ति, दुष्टको अधिकार र शैतानको योजनाद्वारा हामी कतिपल्ट लड्छौँ, कतिपल्ट हार्छौँ, कतिपल्ट हाम्रो जीवनमा समस्या भइजान्छ। तर आजको दिनमा पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा तपाईँले विजयको निम्ति कसरी परमेश्वरसँग धन्यवाद दिने, विजयको लागि तपाईँ कसरी प्रार्थना गर्ने, सो कुरालाई हामी सिक्नेछौँ। जसको लागि भजन सङ्ग्रह 21 अध्याय जसको 1 देखि तपाईँले 13 सम्मको खण्डलाई हेर्नुभयो भने केही खण्डहरूलाई म तपाईँहरूको बीचमा पाठ गरिकन यो कुरालाई घोषणा गर्न चाहन्छु। एकले यसरी सुरु गर्नुहुन्छ, परमप्रभु तपाईँकै सामर्थ्यमा राजाहरू आनन्दित हुन्छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी उल्लसित हुन्छन्। 2, तपाईँले उनको मनोरथलाई पूर्ण दिनुभएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। आमेन। परमप्रभुको यो वचन जब तपाईँ पढ्नुहुन्छ, म पढ्छु। हामी जब प्रार्थना गर्दै गर्दा हामीलाई विजय दिनुहुने, हामीलाई उत्साह दिनुहुने, हाम्रो प्रार्थनालाई सुनिकन हाम्रो मनोरथ पूर्ण गरिदिने चाहिँ मानिस होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँले यो पदलाई जब दाबी गरिकन प्रार्थना गर्नुहुन्छ, तपाईँ जब यी विजयका पदहरूलाई परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा विजय दिनुहुन्छ, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, परमेश्वरले तपाईँलाई आनन्द दिनुहुन्छ भन्ने विजयका यी पदहरूलाई घोषणा गर्नुहुन्छ, पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुनेछ। हामी सिक्दै आएका छौँ, हाम्रो ओठद्वारा बोलिएको घोषणा परमेश्वरले पुरा गर्नुहुन्छ। एउटा सानो भर्खर जन्मिएको बालक डाक्टर बन्ने उसले सपना जन्मेदेखि नै उसका आमा बाबुले सोच्दै गरेका हुन्छन्। उसका बाबुले, उसका आमाले भन्दै गरेको हुन्छ, म मेरो छोरालाई डाक्टर अनि इन्जिनियर बनाउँछु। अनि धेरैजना चाहिँ डाक्टर अनि इन्जिनियर बन्न सक्दैनन्, तर केही मानिसहरू डाक्टर इन्जिनियर बन्छन्। तर तपाईँलाई थाहा छ, बोल्न त दुवैले बोलेका हुन्, तर एकजनाले चाहिँ बिचमा गएर बोल्नलाई छोडिदिन्छन्, अब सक्दैन होला, अब हुँदैन होला। तर एउटा व्यक्तिले के गर्छ त भन्दा नि, होइन, जस्तै गरी पनि मैले गर्नुपर्छ। अनि त्यसको लागि उसले मेहनत गर्ने कुराहरू छ, परिश्रम गर्ने कुराहरू छ, त्यसमा चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू छ। सो सबै कुरा गर्दै जाँदा नि ऊ अन्तमा विजय हुन्छ। अनि जो विजय चाहिँ येशूको रगतबाट आउँदछ। अनि आजको दिनमा म तपाईँलाई पनि यो कुरा घोषणा गर्न चाहन्छु, तपाईँ जुन परिस्थितिमा, जुन दुर्बलतामा तपाईँ विजय हुन चाहनुहुन्छ, त्यस परिस्थितिलाई परमप्रभुको हातमा राख्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको विजय मलाई खाँचो छ, किनभने तपाईँको वचन भजन सङ्ग्रह 21 अध्यायले भन्छ, हे परमप्रभु तपाईँकै सामर्थ्यमा राजाहरू आनन्दित हुन्छन् र तपाईँले दिनुभएका विजयहरूमा उनीहरू उल्लासित हुन्छन्। भन्नुको अर्थ विजय परमप्रभुले दिने रहेछ, विजय त परमेश्वरको उपस्थितिमा हुने रहेछ। अनि आजको जीवनमा तपाईँको जीवनमा भएको कष्ट, समस्या, दुर्बलता, खाँचो अप्ठ्यारो कुरा, बाधाका कुराहरूबाट विजय दिने अरू कोही होइन, उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ स्वयं आशा गर्ने परमेश्वर, छुटकारा दिने परमेश्वर, आनन्द दिने परमेश्वर हुनुहुन्छ। अनि आज उहाँ तपाईँसँग भएको कारणले गर्दा, उहाँले तपाईँको जीवनमा शान्ति ल्याएको कारणले गर्दा, उहाँले तपाईँको जीवनमा आनन्द ल्याएको कारणले गर्दा, उहाँले तपाईँको जीवनमा छुटकारा ल्याएको कारणले गर्दा हामी हरेक परिस्थितिहरूमाथि विजय हुन सक्छौँ। त्यसकारण आजको दिन तपाईँको मनोरथ पुरा गर्नलाई भजन सङ्ग्रह 21 अध्यायको 2 भन्छ, तपाईँले उनको मनोरथ पुरा गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँको इच्छा, मेरो इच्छा नि परमप्रभुले पुरा गरिदिनु भएको छ। वास्तवमै विजयको प्रार्थना चाहिँ यो हो, तपाईँले प्रभुसँग भन्नुपर्छ, परमप्रभु मेरो मनोरथ, मेरो इच्छा तपाईँ पुरा गर्न सक्नुहुन्छ, मेरो खाँचो र मेरो दुर्बलतामा मलाई सहायता गर्न सक्नुहुन्छ, मेरो घटी र अभावमा मेरो खाँचोहरूलाई पुरा गर्न तपाईँ आफ्नो साथ अनि सहयोग गर्न सक्नुहुन्छ। जब तपाईँ यसरी बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, कि परमेश्वरले काम गर्नुहुन्न, गर्नुहुन्छ। त्यसकारण तपाईँ आफ्नो जीवनमा विजय ल्याउन चाहनुहुन्छ भने यी पदहरूलाई दाबी गर्नुहोस् र भन्नुहोस्, परमप्रभु मलाई तपाईँको उपस्थितिको खाँचो छ। भजन सङ्ग्रह 21 जसको 3 भन्छ, तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो, तपाईँले निखुर सुनको श्रीपेच उनको शिरमा लगाइदिनु भयो। हेर्नुहोस् है मेरो प्रिय मित्र, कसले? परमप्रभुले। केले गर्नुभयो त भन्दा नि परमप्रभुले उत्तम आशिष लिएर एउटा व्यक्तिलाई के भन्छ स्वागत गर्नुभयो। कसलाई? दाउदलाई। अनि आज त्यही स्वागत परमप्रभुले तपाईँलाई पनि गर्नुहुन्छ। तर कसद्वारा त भन्दा नि तपाईँ विजय घोषणा गर्दै गर्दा, तपाईँले यो कुरा भन्दै गर्दा परमप्रभु राजाहरूलाई नि तपाईँले नै आनन्दित तुल्याउनुहुन्छ, राजाहरूलाई नि तपाईँले नै विजय दिनुहुन्छ। हामीले सुनेका छौँ नि त हितोपदेश भजन सङ्ग्रहका पुस्तकहरूमा युद्ध मानिसले लड्न सक्छ तर विजय त परमप्रभुको हातमा हुन्छ। अनि मेरो प्रिय मित्र, विजय के परमेश्वरको हातमा छ? के विजय परमेश्वरको साथमा छ? के विजय परमेश्वरको उपस्थितिमा छ? छ भनेदेखि आजको दिनमा तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मलाई विजय दिनुहोस्, किनभने मेरो दुर्बलता, मेरो कमजोरी, मेरो खाँचो, मेरो अप्ठ्यारो, मेरो घटीकमी तपाईँ जान्नुहुन्छ, तपाईँ नै हामीलाई यो कुरामा सहायता गर्नुहोस्। अनि 4ले भन्छ, उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। हेर्नुहोस् है त, तपाईँले माग्नुभयो परमेश्वर, उनले मागे परमेश्वर, तपाईँले दिनुभयो। आज तपाईँ माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। म माग्छु, परमेश्वरले मलाई दिनुहुन्छ भनेदेखि विजय प्रार्थनाद्वारा ल्याउँछ। यसरी जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यो प्रार्थनाले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। भजन सङ्ग्रह 21 अध्याय जसको 5ले भन्छ, तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ, तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। आमेन। परमप्रभुको यो वचन, यो शक्तिशाली वचनलाई आफ्नो जीवनमा दाबी गर्नुहोस् र घोषणा गरिकन भन्नुहोस्, परमप्रभु तपाईँले दिनुभएको विजयद्वारा नै उनको गौरव महान छ। मैले गरेको कारण, उसले गरेको कारण, उसले गरेको कारण होइन, तर कसले? तपाईँले दिनुभएको विजयद्वारा नै आज तपाईँको जीवनमा पनि विजय परमप्रभुले दिनुहुन्छ। अनि तपाईँले प्रार्थना गर्दै गर्दा भजन सङ्ग्रह 21 जसको 1 देखि 5लाई दाबी गर्नुहोस् र भन्नुहोस्, परमप्रभु तपाईँको वचनमा त यसरी लेखेको छ, तपाईँको वचनमा त यो शक्तिलाई, यो सामर्थ्यलाई घोषणा गरिएको छ। त्यसकारण तपाईँको उपस्थितिले, तपाईँको विजयले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो छिमेकमा तपाईँले आशिष गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले छुटकारा ल्याउनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले नयाँ शान्ति, नयाँ आनन्द अनि नयाँ भरिपुरी परमेश्वरले ल्याउनुहुनेछ भनिकन हामी विश्वास गर्न सक्दछौँ। त्यसकारण परमेश्वर नै भन्नुहुन्छ तपाईँको मनोरथ अनि तपाईँको इच्छालाई पुरा गर्ने उहाँ नै हुनुहुन्छ। भजन सङ्ग्रह 20 अध्याय जसको 4 पदमा पनि तपाईँ जानुभयो भने यसरी लेखेको छ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरूलाई सफल पारुन् भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले तपाईँको मनोरथ र तपाईँको योजनालाई सफल तुल्याउनुहुन्छ। परमेश्वरले तपाईँको इच्छा अनि तपाईँको योजनालाई सफल तुल्याउनुहुन्छ। आजको दिन तपाईँ परमप्रभुसँग हुनुहोस्, परमप्रभुमा रमाहट गर्नुहोस्, परमप्रभुमा आनन्द गर्नुहोस्, परमेश्वरमा तपाईँले एउटा के भन्छ छुटकारा र स्वतन्त्रका कुरालाई मनाउनुहोस्। परमेश्वर नै तपाईँलाई सहायता गर्नुहुनेछ, परमेश्वरले नै तपाईँलाई खुसी दिनुहुनेछ, परमेश्वरले नै तपाईँलाई आनन्द दिनुहुनेछ, परमेश्वरले नै तपाईँलाई छुटकारा दिनुहुनेछ, जो परमप्रभुबाट बाहेक अन्त कहीँबाट पनि आउन सक्दैन। त्यसकारण आजको दिन यो प्रार्थनालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। यो विजयको प्रार्थना हो, यो छुटकाराको प्रार्थना हो, यो मानिसको बल र बुद्धिले हुने कुरा होइन, तर यो परमप्रभुबाट आउने कुराहरू। यो कहाँबाट आउँछ त भन्दा अनन्तकालका परमेश्वर। भजन सङ्ग्रह 48 जसको 14 भन्छ, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको अगुवा संसारका मानिसहरू होइनन्, तपाईँको अगुवा संसारका राजाहरू होइनन्, तपाईँको अगुवा अनन्तकालका परमेश्वर हुनुहुन्छ। मेरो अगुवा अनन्तकालका परमेश्वर हुनुहुन्छ। यदि तपाईँ उहाँको अगुवाईमा हिँड्नुहुन्छ भने तपाईँको विजय पक्का छ। अझै तपाईँ उहाँको योजना अनुसार, उहाँले दिएको सल्लाह अनुसार जिउनुहुन्छ भने तपाईँको विजय पक्का छ। अनि यो विजयलाई मेरो प्रिय मित्र परमेश्वरको हातमा राख्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो विजयको प्रार्थना गर्न हामीलाई सिकाउनुहोस्। जसरी दाउदले यो प्रार्थनालाई गरे, उनले लामो आयु पाए, प्रशस्तताको जीवन पाए, सुनको श्रीपेच लगाइकन तपाईँ परमेश्वरले उनलाई खडा गर्नुभयो, राजाको पोस्ट दिनुभयो। आज त्यही महान सामर्थ्य र शक्ति सुन्ने हरेकको जीवनमा दिनुहोस्। उहाँहरूको जीवनमा भएको विपद, समस्या, दुर्बलता, खाँचो, अप्ठ्यारो कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि शैतानले कतिवटा कुरामा लडाउन खोजेको होला, फसाउन खोजेको होला, कतिवटा कुरामा प्रभु नाशको बाटोमा लैजान खोजेको होला, तर ती सबै कुरालाई तपाईँ येशूको रगत लगाउँछु। तपाईँको शान्ति, तपाईँको शक्ति र तपाईँको छुटकारा घोषणा गर्छु। हरेकको जीवनमा विजय दिनुहोस्। उहाँहरू जुन जुन परिस्थितिमा हार्दै हुनुहुन्छ त्यो परिस्थितिमा एउटा शक्तिशाली गवाही बनाइकन खडा गर्नुहोस्, जुन गवाहीले तपाईँकै आराधना अनि महिमा हुनेछ। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि यो विजयको प्रार्थना तपाईँले आफ्नो जीवनमा दाबी गर्दै गर्दा, यी पदहरूलाई तपाईँले दाबी गर्दै गर्दा तपाईँको जीवनमा परमेश्वरको प्रशस्तता ओर्ल्याउनेछ। यसले तपाईँलाई अनि मलाई पनि उत्साहित तुल्याउनुहुनेछ। हामी यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो घडी तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहे, बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ आशिषमय भिडियोहरूको बिचमा तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँलाई अझै यस्तै आशिषमय वचनहरू सुन्नु मन छ भने बेथेल टिभीमा अरू धेरै भिडियोहरू छन्। उपवास कसरी बस्ने, प्रार्थना कसरी गर्ने, विश्वासमा कसरी बढ्ने, मण्डलीमा अगुवाहरूलाई हामीले कसरी सहायता गर्ने, यी धेरै विषयहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यी वचनहरू तपाईँलाई आशिषमय लागे तपाईँले धेरैभन्दा धेरै मानिसहरूलाई यसलाई सेयर गर्नुहोला, ताकि तपाईँले गरेको सेयरको कारण उनीहरूको जीवनमा पनि चङ्गाई, छुटकारा र स्वतन्त्रता आउनेछ। र साथै कमेन्टमा तपाईँले कुनै पनि आफ्ना विषय र जिज्ञासाहरूलाई लेख्न सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु होला, किनभने प्रार्थनाद्वारा परमेश्वरले छुटकारा, स्वतन्त्रता र विजय ल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आजको दिन आशिषले र विजयले भर्नुभएको होस्।